पहिलेका वर्षमा मल अभाव हुने गरेकोले यस वर्ष अभाव हुन नदिन मलको मौजात गरिएको हुनाले एकैपटक धेरै मल आउँदा भण्डारण गर्ने ठाउँ नभएको सो कार्यालयले जनाएको छ। लामो समयको बन्द, हडताल र नाकाबन्दीका कारण रोकिएको केही मल पनि यतिबेला वीरगंज र कोलकाताबाट करिब 800 मेट्रिक टन आयात भएको छ। एकैपटक यति धेरै मल आउँदा भण्डारण गर्न समस्या भएको सो कार्यालयका शाखा अधिकृत केदार प्रसाद ढकालले जानकारी दिनुभयो।
हामी कहाँ भएको गोदाम क्षमताले त्यसलाई धान्न सकेन र हामी चाहिँ अहिले एउटा आपतकालीन व्यवस्था जस्तो ठाउँ ठाउँमा गोदाम लिएर अब त्यो मललाई चाहिँ गुणस्तरसँग सम्झौता गर्न नसकिने, मलको गुणस्तरसँग सम्झौता गर्न नसकिने भएकोले हामीले चाहिँ अन्यत्र गोदाम दिएर अहिले भण्डारणको लागि तत्कालीन व्यवस्था गरेका छौँ।
अगाडिका वर्षमा मल कमाउने गरेकोले यस वर्ष मौजा गरिएको हुनाले मल भण्डारण गर्ने ठाउँको अभाव भएको हो। सम्झौता अनुसारको मल कम्पनीले एकैपटक पठाएका कारण सबै भण्डारण गर्न कम्पनीलाई समस्या परेको छ। विराटनगरमा मात्र 2600 मेट्रिक टन र पूर्वाञ्चलमा 9000 मेट्रिक टन भण्डारण क्षमता रहेको सो कार्यालयले जनाएको छ। आर्थिक वर्षको लागि 46,000 मेट्रिक टन मल माग भएको कार्यालयले जनाएको हो।